वैशाख 15 गते अर्थात् शनिबार इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 को कमा हुने उपनिर्वाचनका लागि सबै तयारी पूरा भएको छ। इलाम र बझाङ दुवै क्षेत्रमै निर्वाचनका लागि मतदान अधिकृत सुरक्षाकर्मीहरू सबै ठाउँमा खटिसकेको र मतदान केन्द्रहरू पनि निर्माण भइसकेका छन्। इलाम क्षेत्र नम्बर 2 मा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङको निधनपछि हुन लागेको उपनिर्वाचनको सबै तयारी पूरा भएको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरे बताउँछन्। उनले आफूहरू निर्वाचनको अन्तिम चरणमा रहेको र मतदानको पर्खाइमा रहेको पनि बताए। शनिबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदाताहरूले मतदान गर्न पाउने मुख्य निर्वाचन अधिकृत घिमिरेको भनाइ छ। इलाम क्षेत्र नम्बर 2 मा 42 वटा ओडामा मतदान हुनेछन्, जसमा 79 वटा मतदान स्थल, 149 वटा मतदान केन्द्र रहेका छन्। त्यस्तै 1,15,889 मतदाता रहेका छन्।
यो हाम्रो इलाम क्षेत्र नम्बर 2 मा जम्मा 6वटा पालिका हो। 6वटा पालिका मध्ये इलाम नगरपालिकाको 10 नम्बर वाडा र माई नगरपालिकाको 3टा वाडा, 10 नम्बर इलामको 10 नम्बर बाहेक र माईको 3वटा 6, 7, 8 गरी समेत जम्मा हाम्रा 42वटा वाडामा मतदान हुँदैछ। यसमा 79वटा हाम्रो मतदान स्थल छन्, 149वटा मतदान केन्द्र छन्। यसमा 1,15,889 हाम्रा मतदाताहरू हुनुहुन्छ।
इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले पनि 42 वटा ओडाहरूमा मतदान हुने र 79 वटा मतदान स्थल र 149 वटा मतदान केन्द्रहरूमा रहेको सबै स्थललाई सुरक्षाको वर्गीकरण गरिएको बताएका छन्। उनले सामान्य, संवेदनशील र अति संवेदनशील गरेर 3 स्तरमा वर्गीकरण गरिएको र 49 वटा मतदान केन्द्र सामान्य, 21 वटा संवेदनशील र 19 वटा अति संवेदनशीलमा रहेको बताए। सामान्य मतदान स्थलमा न्यूनतम 8 जना प्रहरी, संवेदनशीलमा 9, अति संवेदनशीलमा 12 जना र अन्य सुरक्षाका लागि पनि सुरक्षा गस्ती हुने प्रमुख जिल्ला अधिकारी यादवको भनाइ छ। इलाममा नेपाल प्रहरी 1363 जना, सशस्त्र प्रहरी बलतर्फ 710 र नेपाली सेनाको 480 जना र राष्ट्रिय अनुसन्धान विभागबाट 24 जना गरेर 2577 जना खटिएका छन्।
यसरी यो स्तरले जनशक्तिहरू खटन पटन गर्दाखेरि नेपाल प्रहरीतर्फ 1363 जना, सशस्त्र प्रहरी बलतर्फ 710 जना, नेपाली सेनाको 480 जना र राष्ट्रिय अनुसन्धान विभागबाट 24 जना गरेर 2577 जनाको खटन पटन गरिएको अवस्था छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार इलाम 2 बाट प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कार्यालयका अनुसार 79 मतदान स्थलका 149 मतदान केन्द्रमा मतदान हुँदैछ, जहाँ 745 जना कर्मचारी खटाइएका छन्। पुरुष तथा महिलाका लागि अलग अलग लाइनमा बसेर मतदान गर्न सक्ने गरी व्यवस्थापन गरिएको छ। उनका अनुसार मतदान केन्द्रहरूको नेपाली सेनाको हवाई गस्तीको प्रबन्ध पनि मिलाइएको छ। यता बझाङ क्षेत्र नम्बर 1 को कमा पनि उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेको छ।